Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा हेर्छौँ भने अप्पर लेभललाई चाहिँ मार्केटले रिजेक्ट गरेको छ र फेरि पनि आज पनि मार्केटले हिजोको लोलाई पनि ब्रेक गरेर चाहिँ गएको छ र क्लोजिङ भनेको 2704 को लेभलमा चाहिँ दिएको छ है। र रिसेन्ट डेजमा हामीले हेर्ने हो भने अब भोल्युमको मोमेन्टमै देखिएको छैन है। अब एक तरिकाले हेर्ने हो भने अलिकति प्यानिक सेलिङहरू कम भएको छ, अब मान्छेहरू चाहिँ सेल गर्न चाहिराखेको छैनन् होइन, एउटा अप्पर मोमेन्टम एउटा बाउन्सलाई नै कुरिराखेको छन् भन्ने पर्सपेक्टिभले पनि हेर्न मिल्यो। अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब चाहिँ मार्केटमा चाहिँ होइन ट्रेड नगरिकन बसौँ, अहिले क्यास पनि नयाँ हामी इन्जेक्ट नगरौँ भन्ने पर्सपेक्टिभले मान्छेहरू डराएको छन् है। सो दुईटा पोजिटिभ एस्पेक्ट पनि भयो, नेगेटिभ एस्पेक्ट पनि भयो। र रिसेन्ट डेजलाई हामीले अब मार्केटको एकदमै क्विक टाइम फ्रेम, एकदमै सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने त कम्प्लिटली बियरिस क्यान्डलस्टिकहरू र बियरिस मोमेन्टमै देखिन्छ मार्केटमा हामीले हेर्दाखेरि। र अलिकति लार्जर टाइम फ्रेममा जाने हो, यसलाई लो सेट गरेर यसरी जाने हो भने चाहिँ एउटा जुन यहाँनिर हाम्रो लोवर हाईको फर्मेसन नबनाइकन हायर लोको फर्मेसन सेट गरेको एरिया थियो, यो एरियाबाट बाउन्स आए सँगसँगै यो लेभललाई चाहिँ अहिलेसम्म ब्रेकडाउन दिएको छैन र यो यति हिसाबले चाहिँ हामी पोजिटिभ रहन सक्छौँ भन्ने चाहिँ ओभरअल मार्केटको हामीले डेली टाइम फ्रेममा देखिराखेको छौँ है। अलिकति लार्जर टाइम फ्रेममा हामीले यसलाई नै विकली टाइम फ्रेममा हेर्ने हो भने विकली टाइम फ्रेमको चाहिँ लो यो छ, त्यसपछि होइन एउटा हाई बनायो, लोवर हाईको फर्मेसन दिएन, हायर लो नै बनायो, त्यसपछि यसलाई हायर हाई बनाएको छ, यसरी हेर्न पनि सकियो होइन। सो कुन पर्सपेक्टिभले आफ्नो इन्टेन्सन के हो भन्ने कुरा चाहिँ हामीले एकदमै जान्नुपर्ने देखिन्छ। अब एकदमै लार्जर टाइम फ्रेम हेर्नेहरूको लागि 1660 को रिजनलाई मार्केटले जोगाएसम्म यो ट्रेन्ड लाइन सस्टेन गरेसम्म राम्रो छ होइन, ठिकै छ, त्यस्तो आत्तिनु पर्दैन भन्ने इन्डिकेसन छ भने सर्ट टर्म पर्सपेक्टिभबाट हामी जसले ट्रेड गरिराखेको हुन्छौँ सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ मार्केटले के गरेको छ भन्दा आफ्नो जुन सपोर्टको लेभल छ यो लेभललाई चाहिँ ब्रेकडाउन दिएको देखिन्छ है। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिटेलली डिस्कस गर्ने नै छौँ। त्यो सँगसँगै आफ्नो स्टकलाई चाहिँ एकदमै ध्यान दिनु होला है। मार्केटमा स्टक वाइज प्ले पनि डिफ्रेन्ट छ, अब सेक्टर वाइज प्ले पनि डिफ्रेन्ट नै भइराखेको हुन्छ। सो आफ्नो स्टकलाई चाहिँ एकदमै ध्यान दिनु होला र के के भइराखेको छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा आजको भिडियोमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामीले हिजोको भिडियोमा नै डिटेलली है एउटा बियरिस केसको बारेमा पनि डिस्कस गरेका छौँ र एउटा बुलिस केसको बारेमा पनि डिस्कस गरिसकेका छौँ। र तपाईँहरूले हेर्नु भएको छैन भने गएर दुईटै पर्सपेक्टिभबाट के कस्तो देखिएको छ मार्केटको सेन्टिमेन्ट्सहरू भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। सेम कुरा दिनदिनै रिपिट नगरौँ, आज चाहिँ मार्केटले के इन्डिकेट गरेको छ प्रेजेन्ट कन्डिसनमा त्यो कुराहरू मात्रै हामी डिस्कस गरौँ है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया ह्यान्डलहरूको चाहिँ लिङ्क रहेको छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। र क्लोज ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुनेछ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ पनि हजुरहरू कनेक्ट हुन चाहिँ सक्नुहुन्छ हामीसँग। र केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ है त। ल आवली टाइम फ्रेममा के छ, आवली टाइम फ्रेममा मेजर सपोर्टको नजिकै छ होइन। अब यो लेभलको सपोर्टलाई ब्रेकडाउन दिने हो भने एउटा होप भनेको हाम्रो 2660 to 70 को रिजनसम्म छ एउटा बाउन्सको लागि है। एकदमै अब फेरि एक दिन मार्केट बढ्यो भन्दैमा यत्रो फल बिर्सिएर विथआउट कन्फर्मेसन किनिहाल्नु चाहिँ भएन म्यासिभली होइन। बरु सानोतिनो क्यास इन्जेक्ट गर्नको लागि चाहिँ यो लेभलतिर चाहिँ हामीले अलिकति हेर्न मिल्छ र क्विक बाउन्स हुँदाखेरि एक्जिट पोजिसन लिन्छु भन्ने पाराले म्यासिभली अब होइन क्यास म्यानेज गरेर बस्नु भएको छ भने चाहिँ सानोतिनो रिस्क लिने। अब एकदमै क्यास म्यानेज नै छैन, जम्मा 20% जति मात्रै छ आफूसँग क्यास ब्याकअप भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिकति क्यालकुलेटेड रिस्क नै लिनु होला है। हाम्रो सजेसन चाहिँ त्यही छ, हामी पनि एकदमै क्यास म्यानेज गरेर बसेको छौँ, त्यही भएर जुनसुकै अवस्थामा पनि त्यस्तो केही प्यानिकहरू चाहिँ फिल भइराखेको चाहिँ छैन मार्केटको यत्रो ठुलो ड्रपमा पनि है। र डेली टाइम फ्रेमको जुन हाम्रो ट्रेन्ड लाइन सपोर्ट थियो यो रिजनलाई ब्रेकडाउन दिएको छ। अब ओभरअल हामीसँग नेक्स्ट सपोर्ट भनेको यही रिजन हो। यो रिजन भनेको पनि अब यस्तै ड्रपहरू आउँदै जाने हो भने हामीसँग धेरै समय देखिँदैन होइन, म्याक्सिमममा 2 दिन हो। यसलाई भत्कायो भने चाहिँ अलिकति गाह्रो सिचुएसन्सहरू 2600सम्म आउन सक्छ मार्केट। र वर्स्ट केस सिनारियो भनेको त पछि अब यसको बारेमा पनि कुरा गरौँला। अहिलेसम्मको अवस्था हेर्दा चाहिँ बिफोर एउटा युज फल मार्केटले बाउन्सहरू क्रिएट गर्ने गर्छ होइन। बाउन्स पनि जस्तै अब यो लेभलमै हामीले हेर्ने हो भने पनि होइन एउटा रिफरेन्सको लागि लगभग यो लेभलमा चाहिँ 300 पोइन्ट्सको ड्रप है। अब यो बेलाको सिचुएसन्सहरू अलिकति डिफ्रेन्ट थियो, म्यासिभ फलहरू थियो होइन। त्यसपछि हामीले लगभग लगभग 200 अङ्कको चाहिँ हामीले इन्क्रिमेन्ट पाएका थियौँ है। लगभग 350 कोमा हामीले 200 इन्क्रिमेन्ट पाएको थियौँ, यहाँनिर 220 होइन 230 अङ्क जतिको चाहिँ ड्रप पाइसक्यौँ। अब यसको इन्क्रिमेन्ट हुँदा पनि हामीले एक्सपेक्ट गरेको पनि सिमिलरै हो है, यही 85 110 सम्मको बाउन्स भनेको लगभग लगभग 2780 देखि 2820 को लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ एउटा हैन डाउन ट्रेन्डमा पनि जुन मुभ्सहरू आउने गर्छ मार्केटमा त्यस्तोको लागि जस्तै। अनि त्यसपछिको हाईबाट मार्केटले ड्रप दियो लगभग हैन 260 पोइन्ट्स। त्यसपछि हाम्रो हाई बनाएको छ लोदेखि हेर्ने भने 100 लगभग लगभग 26 पोइन्ट्स जस्तो है। सो जुनसुकै अवस्थामा मार्केट एकदमै एग्रेसिभ डाउन ट्रेन्ड गइराखेको बेलामा पनि बाउन्सहरू चाहिँ आउने गर्छ बजारमा है। सो यही सिमिलर लेभलबाट हामीले केही बाउन्सहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। यो बाउन्समा चाहिँ यति जुन लेभल छ नि यो 2780 देखि लगभग 2817 टु बी एक्ज्याक्ट हैन, यो रिजनको ब्रेकआउट गर्न सक्दैन भने क्यास पोजिसन्स चाहिँ बरु अहिले 10% घाटा छ, यहाँ पुग्दा 3% भयो भने त्यस्तो अवस्थामा पनि अलिकति भयो भने लस बुक गरेर क्यास ब्याकअप चाहिँ बनाउनै पर्छ है सेफ साइड चल्नको लागि। अर्को हेर्ने भने आरएसआई 42 को लेभलमा छ, एग्रेसिभ बाइङ सेन्टिमेन्ट्स देखाएन यहाँ पनि, अनब्यालेन्स भोल्युममा ड्राई भोल्युम छ हैन। अब मार्केट ट्रेन्ड नै बियरिस चलिराखेको छ, यहाँ बियरिस इन्डिकेसन आइहाल्यो ड्राई भोल्युम हुने बित्तिकै नै। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने सेलिङ सिग्नल्सहरू भ्यालिड भएको देखिन्छ है। सो सेलिङ सिग्नल भ्यालिड भए सँगसँगै नेगेटिभ साइडको हिस्टोग्राम जुन छ मजाले बढ्दै गइराखेको छ भनेपछि एकदमै पोजिटिभ इन्डिकेसन्स चाहिँ हामीले पाएका छैनौँ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट पनि है। अर्को हामीले हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल छौँ। जस इन्डिकेटर पर्सपेक्टिभबाट जसले हेरेर किन्नुहुन्छ तपाईँहरूलाई इन्डिकेटरले चाहिँ बाई भनेको छैन। अब इन्डिकेटर बाहेक अरू टुलहरू पनि युज गर्नुहुन्छ होइन, अरू भ्यूबाट पनि मार्केटलाई हेर्नुहुन्छ, आफ्नो स्ट्राटेजी मेकिङ चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि बनाउनुहुन्छ भने ठिक छ, स्टक वाइज हेरेर एक्ट गर्न सकिन्छ। जसले चाहिँ इन्डिकेटरै हेरेर किन्छु है, म इन्डिकेटरकै इन्डिकेसन्सहरू चाहिँ कुर्छु भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ बाइङ सिग्नल्स बजारले दिइसकेको अवस्था देखिएन है त। ल ओके, ओभरअल अब मार्केटको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन, हिजोको भिडियोमै जे छ त्यही भ्यालिड छ स्टिल पनि। न्युजहरू केही छ भने हेरौँ। प्रि ओपन सेसनमा 1 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 10 अङ्कले घटेर आज बन्द भएको छ। अरू के छ, अब मार्केट ग्लोबल मार्केटको पनि अलिकति डर होइन, छुट्टै छुट्टै अहिले अब ग्लोबल मार्केटको सेन्टिमेन्ट्सहरूदेखि लिएर अब नेपालको पोलिटिकल सिनारियोदेखि लिएर होइन त्यस्तो कुराहरूले गर्दा पनि अलिअलि अब मार्केटलाई असर गरिराखेको छ। तर जुन लेभलको एग्रेसिभ प्यानिक सेलिङहरू चाहिँ थियो त्यो लेभलको सेलिङहरू चाहिँ अलिकति कम भएको देखिन्छ रिसेन्ट डेजमा चाहिँ है त। आज 13वटा स्टकहरू अनचेन्ज छन्, एडिबिएल, एचडिएचपिसी, हुर्जा, मान्डु, एमकेएचएल, MSL, MSLB, NMB bank, NUBL, PRIN, RNLI जस्ता स्टकमा कुनै पनि चेन्जेसहरू छैन। आज मार्केट 10 अङ्कले घट्दा पनि 145 स्टकमा डिक्रिमेन्ट छ भने 85 स्टकहरूले चाहिँ मजाको गेन्स दिएका छन्। आजको लास्ट मोमेन्टमको पुस आरएचडिसिएल र एसएलबिएसएल है, लास्ट मिनट्समा मजाको पुस देखिएको थियो। जिआरडिबिएलमा 5% को इन्क्रिमेन्ट छ, एमएलबिएसमा 4%, EHPL 3, Himalayan Laghubitta 3%, BDC 2.8, mid सोलुमा 2.77 र सिक्लेसमा पनि आज 2.39% को ओभरअल इन्क्रिमेन्ट पाएका छौँ। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क 5% को ड्रपमा छ, Ghalemdi hydro power 4.58, Vishal Bazaar company 3.73, Win Nepal 3%, MEHL 2.8, MKHC 2.8, NSDL 2.75, SMJC, Riverfall जस्ता स्टकहरूमा चाहिँ जस्ट म्यासिभ फल नै आएको देखिन्छ आज ओभरअलमा है। र आजको टप 10 टर्नओभर हेर्ने भने हिमालयन रिइन्सुरेन्स 43 CR, एनआरआइसीमा 30 करोड, एमएलबिएलमा 22, एनआरएनमा 20 करोड, सिएडिसी 18 करोड, घलेम्दीमा 16, एनएबिबिसीमा 15 करोड, जिएमएलआईमा पनि 13 करोड है, मजाकै भोल्युममा आएको छ जिएमएलआईमा पनि आज, युएमएचएलमा 11 करोड र एलआइसिएनमा पनि 10 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। ओके, युनिट ट्रेडेडको हिसाबले हेर्ने भने टप भोल्युममा आज जिएचएल देखिन्छ 5 लाख युनिट्सको, एमएलबिएल पनि 5 लाख, एचआरएल 4.4, एचआइडिसिएलको प्रमोटरमा 3 लाख है, केबिएल, युएमएचएल, एनआरआइसीमा 2.5 to 2.7, अर्को भनेको हाम्रो एचआइडिसिएलमा 1.91 र एकेजेसिएलमा 1.72 देखिएको छ आजको ओभरअल ट्रेडिङ भोल्युम है। र ब्रोकरहरूको आजको ट्रेडर फ्लोरसेटतर्फ लाग्ने हो भने आज नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को हामीले ट्राई गर्ने हो भने अलिकति सेलिङ सिग्नल्स नै देखिएको छ, यहाँ सेलिङ भोल्युम भनौँ है, 42 CR को सेलिङ छ। श्रीहरिबाट 56 नम्बरमा पनि स्लाइटली सेलिङ नै पायौँ हामीले है। अर्को के छ भन्दाखेरि भिजन सेक्युरिटिजमा पनि सेलिङ नै छ आज। ओके, धेरै जस्तो स्टकहरू माथि माथि रहेको स्टकहरूमा स्टिल पनि होइन सेलिङ प्रेसर्सहरू नै अलिकति आइराखेको रहेछ। सो 56 एकचोटि फेरि यसलाई पनि हामी ट्राई गरौँ, 34लाई पनि है। ओके, यसको नर्मलै छ, अलिकति बाइङ भनेको सानी सेक्युरिटिजको छ 42 है, धेरैलाई त ट्र्याक नगरौँ हामी, नर्मल अलिकति डिफ्रेन्स हो कि 55 को छ, यसलाई नहेरे पनि हुन्छ हुनलाई, तर जिएमएलआई किनेको होला, एकचोटि हेरिदिउँ।
क्यापिटल म्याक्सको के छ? क्यापिटल म्याक्सले एसएलबिएसएललाई युज गरेको या प्ले गरेको हुनसक्छ आजको यसो एजम्सन है। अस्तितिर यसो फ्लोर सिट हेर्दाखेरि मैले देखिराखेको थिएँ। अरू दिप्सिकाको पनि नर्मलै छ, यता पनि नर्मल छ है। ल एकचोटि हामीले सर र ब्रोकरहरूको ट्रेड समरीमा जाउँ, त्यसपछि 58 नम्बर ब्रोकरलाई सुरुमा ट्र्याक गरौँ। 58मा के छ? एनआरएनके बाइङ सेलिङ इक्वल छ, केबिएलमा अलिकति सेलिङ छ, नर्मलै देखियो है। 56को के छ हेरौँ है त। 56को पनि सिमिलरै देखिएको छ, बाइङ सेलिङ नर्मलै भनौँ है। एनएबिबिसीमा अलिअलि बाइङ छ, त्यो पनि सेलिङ पनि दिएको रहेछ। एसपिपिएलको पनि बाइङ सेलिङ छ, एमएलबिएलमा पनि बाइङ सेलिङ नर्मलै देखियो यता पनि। 34 नम्बरको के छ हेरौँ है त। ओके, भिजनले चाहिँ आज एचआरएल र घलिम्दी अलिकति किनेको छ, एचआरएल बेचेको पनि छ। ओके, सेलिङ साइडै बेसी देखियो है भिजनको पनि। 42 सानी सेक्युरिटिजको चाहिँ अलिकति बाइङ धेरै थियो। बाइङ के छ आज हामीले हेरौँ। एचआरएल किनेको रहेछ अलिकति, एनआरएन पनि स्लाइटली थोरै बाई गरेको छ, अरू त नर्मलै देखिन्छ, त्यस्तो केही पनि रहेनछ चेन्जेस है। 55को त जिएमएलआई होला जस्तो लाग्यो कि के छ? ओके, जिएमएलआई आज बेचेको रहेछ, एनआरआइसी पनि किनेको रहेछ। एनआरआइसी 81,000 किनेको छ, जिएमएलआई 28,000 किनेको छ, 30,000 बेचेको छ। एचआरएल चाहिँ नेट हामीले 27,000 बेचेको पायौँ। मितेरीमा 10,000 किताको सेलिङ देखियो भिरकुटी स्टक ब्रोकिङबाट है। 62 क्यापिटल म्याक्सको के छ? एसएलबिएसएलमा केही छ त? युएमएचएल, एसएलबिएसएल, ओके युएमएचएल मात्रै रहेछ। ओके, एसएलबिएसएल चाहिँ सेल रहेछ अलिकति है, 9,000 किता जति बेचेको छ, 10,000 जता किता जति लिएको रहेछ। सो त्यही हो सेटलमेन्ट अलिअलि। युएमएचएलमा 1,25,000 किनेको छ भने 40,000 किता जति चाहिँ बेचेको रहेछ। भनेपछि ओभरअल अलमोस्ट हामीले मेजर आजको ब्रोकरहरूको कुरा गरिहाल्यौँ होइन। हजुरहरूको स्टक क्वेरिजहरू केही छ भने अब हामी त्यसको बारेमा पनि डिस्कस गर्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ है। जसले फेसबुकमा हेरिरहनु भएको छ हजुरहरूलाई अब युट्युबमा हेर्न मन छ भने पनि यहाँ आएर हेर्न सक्नुहुनेछ। र अरू कुनै सोसियल मिडियाहरूमा हेर्नुभएको छ भने पनि you can come है युट्युबमा। र केही पनि हजुरहरूको क्वेरी छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला, त्यसको बारेमा हामी टोटल डिस्कस गर्नेछौँ है। एसपिएल, पिपिएल एन्ड युएसएचइसीलाई पुल ब्याकमा सेलिङ टार्गेट 1 2 3 भनिदिनु न, हजुरको एनालाइसिस सही लाग्छ, thanks भन्नुभएको छ, you're welcome है। एसपिसी हाम्रो एनालाइसिस सँगसँगै आफूले पनि एनालाइज गर्नु होला है, ब्लाइन्डली ट्रस्ट कहिले गर्ने होइन, मैले भनिराखेकै हुन्छु होइन। सजेसन्सहरू लिने, जेन्युन लाग्छ ठिकै छ भने चाहिँ मजाले फलो गर्ने है। 600को टार्गेट, अब टार्गेट 1 2 3 भन्ने कुरै हुँदैन। पुल ब्याकमा बियरिस केस भ्यालिड भएर हाम्रो 2770 to 2800को रिजनहरूमा रिजेक्सन हुने, साइडवेज मोमेन्टम हुँदै डिस्ट्रिब्युसन हुने देखियो भने target level 1 is your selling target है। त्यसको लागि 600को रिजन छ, यसलाई ब्रेकआउट दिएछ भने हामी फेरि हेरौँला है। पिपिएलमा 560को एरियालाई हजुरले हेर्नु होला। युएसएचइसीमा पनि हामीले हेर्ने भने यही रिजनको टेस्ट भने चाहिँ 660 to 65को एरिया हुनसक्छ टार्गेट लेभल 1 है। घलेम्दीको टार्गेट 1 2 3। जिएचएलले के छ? ल जिएचएलले टार्गेट लेभल 1 भनेको 310 हो, अलरेडी जे सेट थियो त्यही छ है। टार्गेट लेभल 1 310, टार्गेट 2 भनेको 340को छ। र एसआइसिएल र रावाको सपोर्ट र टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एसआइसिएलको सपोर्ट कहाँ छ? सपोर्ट 1777मा छ, टार्गेट 1 850मा छ। रावाको लागि सपोर्ट अलिकति तलकै रिजन देखिन्छ 840तिर, टार्गेट 1 920, टार्गेट 2 960को छ है। युएसएलबीको एनालाइसिस सर भन्नुभएको छ। युएसएलबीमा के छ? ओके, युएसएलबीको प्रेजेन्ट कन्डिसन्स नर्मलै देखिन्छ है। राइजमा याद गर्नुपर्ने 1750को रिजन तोड्न सक्दैन भने अलिकति क्यास म्यानेजमेन्टलाई पनि याद गरौँ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। बिएनएचसी, आइजिआई, टिपिसी सर भन्नुभएको छ। बिएनएचसीको लागि साइडवेज मोमेन्टम छ, 560को टार्गेट देखिन्छ यो स्टकमा। ओके, टिपिसीले अलिकति सपोर्टको लेभलबाट पनि ड्रप, 580को टार्गेट छ। 540 बिलो आउँछ लगभग 37सम्म भने चाहिँ 515को स्टप लसमा अलिकति रिस्क लिन पनि मिल्ला यो स्टकमा है। आइजिआईको लागि अब मिड टर्म पोजिसन हेर्नुभएको भने ठिकै नै छ होइन, धेरै एकदमै एग्रेसिभ कहाँ कहाँ पुगिसकेको छैन रिसेन्ट टाइममा हामीले हेर्ने भने। सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ 640 मात्रै छ अहिलेको इनिसियल टार्गेट है त। सो सास ऊर्जा भन्नुभएको छ, सास ऊर्जामा के छ? सास ऊर्जामा नि नर्मल मोमेन्टम छ, 545 to 60को टार्गेट देखिन्छ नियरेस्ट है। आरएजिसिएल आजको फ्लोर सेट 18K by छ, 585मा सेल गरेको छ, 19K यसलाई के गर्न खोजेको सर भन्नुभएको छ। लास्ट मिनट्समा पुस आउने बित्तिकै अब हामीले के छ हेरौँ है। ओके, ठिकै छ, नर्मल प्ले छ। तपाईँले कहिलेको आजकै हेर्नु भएको हो यो? 18K ए आजकै हेर्नु भएको, म चाहिँ 85K युनिटहरू सोधेँ।
58कै छ, बाइङ पनि सेलिङ पनि भनेर बुझ्नु पर्यो। बाई गरेको युनिट 585मा छ, सेलिङ पनि त्यस्तै त्यस्तै नै छ एभरेज भनेपछि अब सर्टेनली लार्ज क्वान्टिटी होला, एउटा बेस बनाउँदै थोरै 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 गर्दै डिस्ट्रिब्युसन्सहरू आउन सक्छ। नर्मल नै भनौँ अहिलेको पुलहरू है। अब अलिअलि फ्लक्चुएसन्सलाई हेरेर त्यसरी डिटरमाइन गर्न मिल्ने खालको पोजिसन देख्थिनँ म स्टिल पनि। जस बेसिकमा एउटा रोटेसनल भोल्युम या केही जस्तै केही पनि हुन्छ भने, जस्तै कसैले किनेर राखेको छ भने ब्रोकरहरूको चाहिँ अब लिभरेज जुन एउटा हुन्छ नि चलाइराखेको क्यास हुन्छ त्यो चाहिँ रोटेट गरिरहनु पर्ने हुन्छ क्या। जस्तै मलाई चलाउन त दियो, फर इक्जाम्पल मलाई 10 CR चलाउन दिएको छ एउटा ब्रोकरले भने रोटेसन त गराइदिइराख्नु पऱ्यो नि त होइन। हो त्यो रोटेसनको लागि बेचिदिने किनिदिने, फेरि त्यो क्यास चाहिँ तपाईँले चलाइरहनु पाउनुभयो, त्यस्तो खाले सिस्टम पनि भइराखेको हुन्छ कतिपय अब बिग प्लेयर्सहरूकोमा। अब त्यस्तै त्यस्तै पनि हुनसक्छ, जस त्यो हिसाबले एउटा हेर्न मिल्यो है। जेएफएलको एनालाइसिस बाइजन प्लिज भन्नुभएको छ। जेएफएलको लागि जेएफएलले यो रिजन पनि ब्रेकडाउन दिएको छ, 500तिर आएर सस्टेन गर्यो भने बेटर हुन सक्ला। इनिसियल्ली 570को टार्गेट देखिन्छ है। गुड सर भन्नुभएको छ, thank you so much Krishna अधिकारीजी हजुरलाई। सिएफसिएल र जिएफसिएलको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। ओके, सिएफसिएलको लागि टार्गेट लेभल 1 600, टार्गेट 2 680को छ, 520 आयो भने बेटर हुन सक्ला हजुरलाई बाइङको लागि हेर्नुभएको भने। जिएफसिएल त पुरै नै लोमा रहेको छ, स्टप लस हन्ट गर्न गर्न आँटेको देखिन्छ। 745देखि 55 टार्गेट लेभल 1 है। 3 स्टार रुरु र एसएफसिएलको सेलिङ टार्गेट। ओके, एसएफसिएलको लागि सेलिङ टार्गेट 1 भनेको 580 to 90 को छ। ओके, 3 स्टारमा त अब भोल्युम नै छैन, भोल्युम चाहियो क्या, यो भोल्युम पुरै नै सुकिसक्यो। डिमान्ड जोन 1मा त छ तर भोल्युम चाहियो है। 900 880तिर टार्गेट लेभल 1 देख्न सकिन्छ यो स्टकलाई। रुरुमा के छ? ओके, रुरु पनि साइडवेज मोमेन्टममै छ। यो लेभलको अब ब्रेकआउट होइन, मार्केट सँगसँगै नै अब गइराखेको स्टक, मार्केटले साथ दिइराखेको अवस्था देखिँदैन। सो 800को रिजनमा अब टेस्ट गर्दा ब्रेकआउट दिन सकेन भने एक्जिटको लागि हेर्न पनि मिल्यो है। Arjun Paudelji, thank you so much हजुरलाई फर लभ रियाक्सन। र एसपिएचएलको बारेमा भनिदिनु न के गर्दा ठिक हुन्छ भन्नुभएको छ। एसपिएचएलमा मोमेन्टम नर्मल छ, नयाँ बाई हो भने 750को स्टप लस, 840को तपाईँको इनिसियल टार्गेट है। टामोर युएचडब्ल्यू एसपिआइएलको फुल एनालाइसिस प्लिज भन्नुभएको छ, यसको बारेमा हामीले डिस्कस गऱ्यौँ। एसपिआइएल टामोरको बारेमा के छ? टामोरको लागि टार्गेट 1 560को राख्न सकिन्छ। युएचडब्ल्यू साइडवेज मोमेन्टम ठिकै छ, 825 बिलो जानु भएन। इनिसियल 920को टार्गेट हो, सेकेन्ड टार्गेट 970सम्मको हुन सक्छ यो स्टकमा है त। Micro finance love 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 भन्नुभएको छ। अब नयाँ गभर्नर आएर केही मेजर चेन्जेसहरू आएर 15%को क्यापहरू चाहिँ हट्ने जस्तो सिनारियो देखियो भने चाहिँ एकदमै बेटर हुनसक्छ होइन। अब त्यो नहट्ने सिनारीहरू देखियो भने अब छुट्टै कुरा है, त्यो हट्ने सिनारियो देखियो भने चाहिँ एकदमै जस्ट बेस्ट केस चाहिँ हामीले पाउन सक्छौँ माइक्रो फाइनेन्सबाट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई आनन्द श्रेष्ठजी। राजेश शाहजी हजुरलाई पनि thank you so much for love reaction. Varun average गर्ने कि के गर्ने होला सर? वरुण त त्यति घटेको छैन नि होइन, र एभरेज गर्नलाई नर्मली देख्छु म है। 500तिर आएर साइडवेज मोमेन्टम दियो भने हेर्नु होला, अलिकति एड गरेर 540को रिजेक्सनमा एक्जिट गर्नको लागि है। टिआरएचको बाइङ जोन हेरिदिनु न प्लिज भन्नुभएको छ। टिआरएचको लागि बाइङ जोन 1 यही हो, 1020को स्टप लस राख्नै पर्छ तपाईँले र 1160को टार्गेट बन्न सक्छ है। एनआइसिएलको बुक क्लोज डेट सर भन्नुभएको छ। एनआइसिएलले कति पर्सेन्ट? एनआइसिएलले कति 15% हो कि कति? ओके ल, एनआइसिएलले तपाईँहरूलाई 15%को ओभरअल डिभिडेन्ड अनाउन्स गरेको छ। यसको बुक क्लोज डेट एक्ज्याक्ट मलाई थाहा भएन है। एकचोटि हजुरहरूले न्युज पोर्टलमा गएर एनआइसिएल लेखेर हान्नुहोस्, त्यसपछि त्यसको अबाउटमा गएर या न्युजमा गएर हेर्नुहोस्, आइहाल्छ है। सेयर संसारतिर गएर हाने पनि हुन्छ, त्यहाँ त एक्ज्याक्ट डेट नै लेखिदिएको हुन्छ। त्यहाँ पनि भेट्नु भएन भने कमेन्ट गर्नु, म हेरिदिन्छु, भोलिको भिडियोमा भनिदिन्छु है। Thank you भन्नुभएको छ, you're welcome है। सर्वोत्तम र एचआरएलको हेरिदिनु न भन्नुभएको छ। सर्वोत्तमको लागि 860को नियरेस्ट टार्गेट छ, सो राइजमा त्यसलाई ब्रेकआउट दिएन भने एक्जिट पोजिसन हेर्न मिल्यो। एचआरएलमा 1050देखि 70को टार्गेट है। जीबीएल एकुमुलेसन जोनमा आएको इन्ट्रीको लागि यसको लक इन पिरियड याद गर्नु है, फेरि लक इन पिरियड याद नभएर चाहिँ खत्तम बनाउँछ नि। जम्मा यसको त 10% मात्रै छ जस्तो लागेको छ मलाई पब्लिकमा, कि कति हो? ओके, पब्लिक होल्डिङ भनेको चाहिँ जम्मा 9.7% छ, अर्को लोकलहरूको स्टाफहरूको 10% छ, प्रमोटरको 80% छ है। सो ओभरअल अहिले भनेको जम्मा 33 लाख किता छ, सबै खुल्यो भने 34.38 मिलियन ट्रेडेबल सेयर्स हुन्छ भनेपछि याद गर्नु पर्यो त्यो कुरा चाहिँ। बाइङ जोन 1मा आएको छ, 460को स्टप लस छ, 500 330सम्मको चाहिँ टार्गेट बन्न सक्छ। सो अब लक इन पिरियड खुल्नलाई पनि यसको सर्टेनली हामीले हेर्ने हो भने त्यही हो अप्रिल 20 जस्तो टाइम छ भने चाहिँ यही चैतको मलाई लाग्छ कति 20 22 यस त्यस्तैवाला डेट होला, एकचोटि हेर्नु होला है हजुरहरूसँग छ भने, यस याद गर्नुपर्छ है त्यस्तो कुराहरू पनि, किनभने बजार अर्कै डिरेक्सनमा चलिराखेको बेला अलिकति डिस्ट्रिब्युसन होइन एउटा बढाम भन्ने टाइपको राइजहरू भन्दा पनि लक इनवाला कुरा हो नि त यो होइन। सो लक इनमा त एकैचोटि प्रेसर झ्याम्मै आउँछ, सेलिङ प्रेसर्सहरू आउँदाखेरि, सो त्यो कुराबाट चाहिँ अलिकति हामी सजग रहनुपर्छ है त। अपीको एनालाइसिस गरिदिनु न, 306 30को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अपीको लागि नर्मलै देखिन्छ, त्यस्तो एकदमै बेटर सिनारियो पनि छैन। 300देखि 310को इनिसियल टार्गेट छ अपीमा है त। एसएचपिसीको लङ टर्मको होल्डिङ भन्नुभएको होला, एसएचपिसी भन्नुभयो होला, एसएचपिसी छ। अब 3 महिनाको मात्रै हेरेर एकचोटि हेरौँ ल, ठिकै छ। 45को छ 2 लाख लगभग 80,000 किता जति। ओभरअल अब एकदमै लार्जर टाइम फ्रेममा जानुहुन्छ भने त 45सम्म धेरै नै बाँकी छ, तर त्यस्तो एग्रेसिभ प्लेहरू चाहिँ देखाएको छैन अहिलेसम्म है। लगभग 38 लाख युनिट जति छ। नेप्सेकै जे होस् हाइली एकुमुलेटेड स्टकमा पर्छ होला हामीले लार्जर टाइम फ्रेम हेऱ्यौँ भने चाहिँ है। एसपिआइएलको सेलिङ टार्गेट कति होला, यसको बारेमा अघि पनि हामीले डिस्कस गरिहाल्यौँ होइन। एसपिआइएलको टार्गेट लेभल 1 भनेको 900, टार्गेट लेभल 2 भनेको 960 to 70 है। Purnalal Giriji thank you so much हजुरलाई फर लभ रियाक्सन। 16 मार्च सानीमा ब्याङ्क बाई गरियो, कतिको टार्गेट मिट गर्ला भन्नुभएको छ। ठिकै छ, यिनीहरू भनेको एकदमै सर्ट टर्म हेर्ने होइन, धेरै घट्दैन पनि, साइड मोमेन्टम बसिराखेको हुन्छ। यो 330सम्मको चाहिँ तपाईँको टार्गेट बन्न सक्छ। अब इनिसियल्ली ब्रेक नै गर्न सकेन भने 314 है। सिएफसिएलको मैले माथि मेन्सन गरिहालेँ, घलेमदीको पनि माथि मेन्सन भइहाल्यो है। Thank you sir भन्नुभएको छ, you're welcome Akash Shresthaji. Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। Ajit Mandalji thank you so much हजुरलाई पनि for love reactions. Purna Bahadurji thank you so much for love reactions. Shishir Suryawanshiji हजुरलाई पनि thank you so much for love reactions. Mohan Shresthaji हजुरलाई पनि thank you so much for love reactions. Indra Limbuji हजुरलाई पनि thank you so much for love reactions. Nepali village channel thank you so much for love reactions. Rai Rudra Singhji हजुरलाई पनि thank you so much for love reactions. र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सकेसम्म एकदमै गुड क्यास म्यानेज गरेर चाहिँ चल्न सक्नुहुन्छ हजुरहरूले होइन, एउटा सेफर साइड बस्नको लागि। अरू भनेको मार्केटको मोमेन्टम ठिकै छ है। Happy trading.